नमस्ते।
साथीहरू, म चाहिँ यहाँ अहिले घुम्न आएको छु कि तपाईँहरूलाई म यहाँ गाउँघरतिरको सडक देखाउँछु तपाईँलाई र आफै मूल्याङ्कन गर्नु कि कस्तो छ सडक होइन, तपाईँहरूले के नोटिस गर्नुहुन्छ त्यो म भन्ने नै छु। साथीहरू, यो सडक हेर्नु, यहाँ चाहिँ तपाईँले एउटा पनि फोहोर देख्नुहुन्न। हेर्नु त गाउँको सडक जे भए पनि हो, छुटेपुटेको काहीँ काहीँ छ होला, तर कति सफा छ के यो एरिया। हेर्नु न, काहीँ एउटा फोहोर छैन। हामीले यदि गाउँबाट पनि यो कुराहरू सिक्न सक्छौँ के साथीहरू, सरसफाइ कसरी गर्ने कसरी राख्ने भनेर। यो बाटोमा हेर्नु त एउटा फोहोर काहीँ छैन। कस्तो मजाले हेर्नु न गहुँ फलेर आएको छ यहाँ, कस्तो मजाले फलेको नि। गाई मातासँग भेट भयो। जय माता जय। गाउँघरतिर घुम्दा कति आनन्द आउँछ होइन, वरिपरि हरियाली होइन, चारैतिर न धुलो न धुवाँ। यो मेरो भिडियो चाहिँ छोटो हुन्छ। तपाईँहरूलाई म यहाँ केही केही चिज देखाउने नै छु, अनौठो केही छ भेटिएछ भने, नत्र भने गाउँघरतिर घुम्दाखेरिको आनन्द एक किसिमको शान्त, अरूतिर त्यस्तो आउँछ भन्ने चाहिँ मलाई मेरो धारणा लाग्नु। त कति सफा छ, कहीँ फोहोर एउटा फोहोर कहीँ छैन। गाउँघरतिरको मान्छेहरू जे भए पनि सरसफाइमा कति ध्यान दिन्छन् हेर्नु। हेर्नु त कस्तो दामी देखिएको यो रुख चाहिँ, कस्तो दामी देखिएको क्या। यहाँ यत्रो वरिपरि केही छैन, यहाँ एउटा रुख छ, कस्तो दामी सिन देखिएको क्या यहाँनिर यो रुखले, कस्तो दामी सिन। जिन्दगीमा साथीहरू सानो सानो कुरामा खुसी हुन सिक्नु पर्दछ। जिन्दगी भनेको एउटा यस्तो अमूल्य चिज हो जसलाई हामीले मूल्य तिरेर पुनः प्राप्त गर्न सक्दैनौँ। त्यही भएर कुनै पनि कुरामा हामीहरूले यो कुरा भएन, यो कुरा यस्तो, त्यो कुरा यस्तो भन्नुभन्दा पनि हामीसँग के कुराहरू छ त्यसैबाट आफूले फाइदा लिँदै आफूमा आफू सन्तुष्टि हुँदै अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है साथीहरू। तपाईँलाई चाहिँ के लाग्नुहुन्छ साथीहरू? लसुन पुरै यो खेतभरि लसुनै लसुन लगाएको छ। हामी सबैले सेक्सपियरलाई त चिनेको भन्दा पनि हामीले उहाँको कृतिहरू त पढेकै हौला। उहाँले एउटा कुरा के भन्नुभएको थियो अरे भने, एकपटक चाहिँ उहाँ एकजना सडकमा हिँड्दै गर्दा एउटा राम्रो जुत्ता देख्नुभयो अरे। अनि त्यो जुत्ता चाहिँ देखेर सोच्नुभयो अरे के, यो कास यस्तो राम्रो जुत्ता मसँग भएको थियो भने भनेर उहाँ चिन्तित हुनुभयो अरे के, दुखी हुनुभयो अरे। कस्तो नराम्रो लाग्यो अरे उहाँलाई। अनि केही समय अगाडि बढ्दै बढ्दै पुनः फेरि अगाडि बढ्दै बढ्दै जाँदा त्यहाँनिर एकजना व्यक्तिलाई देख्नुभयो अरे। त्यो व्यक्तिको चाहिँ खुट्टा नै थिएन अरे। अनि त्यो खुट्टा नभएपछि, वेलचेयरमा खुट्टा नभएपछि देखेपछि उहाँ अनि आत्मसन्तुष्टि हुनुभयो अरे, कमसेकम मसँग त दुईवटा खुट्टा त छ, उसँग त त्यो दुईवटा खुट्टा पनि छैन भनेपछि म कति ऊ भन्दा मैले गरेको गुनासोहरू त उसको अगाडि त केही पनि रहेनछ भनेर भन्नुभयो अरे कि। यो चाहिँ बारीभरि आलसै आलस छ यहाँनिर, हेर्न सक्नुहुन्छ, राम्रो छ। वाउ, कस्तो दामी दृश्य। हामीले यो स्टोरीबाट के सिक्न सक्छौँ त भने साथीहरू, हाम्रो गुनासोहरू धेरै हुन्छ, हामीलाई त्यो भएन, यो भएन, त्यो भएन भन्छौँ, तर हामीसँग के चिज छ त्यो चिजको चाहिँ हामीमा कदर हुँदैन। त्यस कारणले हामीसँग जे विषयवस्तु जे कुराहरू छ त्यही कुराहरूबाट सन्तुष्टि हुँदै हामीले यदि अगाडि बढ्न सक्यौँ भने हामीहरूको भविष्य एकदम सुनौलो, राम्रो र उपलब्धिमूलक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। प्लेन उडिरहेको छ, हेर्नु यहाँ यत्रो देखिन्छ, कस्तो दामी फुलहरू के, वाउ। कुरिलो हेर्नु कस्तो भएर आएको छ फलेको, तर यसको खोइ जराहरू हेर्नु त रुखहरू कहीँ छैन यो, तर कुरिलो कस्तो मजाले फलेर आएको छ हेर्नु।
तातेन।
फाइनली साथीहरू, म चाहिँ यहाँ घर आएर लुगाहरू चेन्जहरू गरिसकेको छु। म आज मेरो यो भ्लगलाई यहीँ बन्द गर्छु। तपाईँलाई कस्तो लाग्यो मेरो भ्लग कमेन्टमा भन्नु होला। यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, अर्को भ्लगमा भेटौँला। बाई।